चार विभागसँग प्रधानमन्त्री असन्तुष्ट, भने काम छैन भने खारेज गरौं। विमानस्थलबाट धेरै क्विन्टल सुन भित्रिँदा समेत गुप्तचारी निकायले किन थाहा पाउन सकेन, सोधे प्रश्न। काठमाडौँ आइपुगे ओमनका विदेश मन्त्री, परामर्श बैठकमा प्रचण्डको ब्रिफिङ, हामी सरकारको जोड घटाउमा लाग्दैनौ तर चाँडै हाम्रो खोजी हुन सक्छ। एकीकृत समाजवादीको पदाधिकारी निर्वाचनद्वारा चयन हुने, उपाध्यक्षमा खतिवड़ाले उम्मेद्वारी दिने। गगन विश्वको प्रतिवेदनमा कैंची चलाउँदै देउवा, प्रतिवादको मोडमा इतर पक्ष। टुणी खेलमा नाराबाजी भएपछि देउवाले आक्रोशित हुँदै भने, यही हो सिकेर आएको लाज नभएकाहरू। मेलाउँचे खाने पानीमा भ्रष्टाचार, निरन्तर सुनवाई गरेर फैसला सुनाउने तयारीमा विशेष अदालत। गृहमन्त्री लेखकलाई धमलाको सुझाव, सहकारी पीड़ितलाई न्याय दिने हो भने पहिला ठगहरूलाई जेल कोच्नुहोस्। सहकारी पीड़ितहरूले मागे मन्त्री बलराम अधिकारीको राजीनामा, भदौ 16 गतेदेखि निर्णायक आन्दोलनको घोषणा। भारतले नाकाबन्दी लगाउनु भुरा राजनीति, सुरक्षा र सामरिक विषयमा भिन्नता हो, कमल थापाको धारणा। आज विराटनगरमा राधाकृष्ण रथ यात्रा, प्रदेशभर सार्वजनिक बिदा। चन्द्रनिगाहपुरमा टाटा सुमोको ठक्करबाट मोटरसाइकलमा सवार दुईजनाको मृत्यु। सिन्धुलीमा चट्याङ लागेर एक महिलाको ज्यान गयो। लन्डनको अपार्टमेन्टमा आग लागि 100 जनालाई सुरक्षित स्थानमा सारियो। अस्ट्रेलियामा नयाँ नियम, डेपुटी समयपछि कर्मचारीले फोन इमेलको जवाब दिनै पर्ने बाध्यता हट्यो। लगायतको समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्यूजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौं। तपाईँले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय अनुसन्धान विभाग, राष्ट्रिय सतर्कता केन्द्र, सम्पत्ति शुद्धिकरण विभाग र नेपाल ट्रस्टको कार्यशैलीबारे चरम असन्तुष्टि पोखेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा ती विभागहरूका प्रमुखलाई डाकेर ओलीले परिणाम दिने गरी काम नगरे ती संस्थाहरू नै किन राख्ने भनी प्रश्न समेत गरेका छन्। वार्षिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा ओलीले त्रिभुवन विमानस्थलबाट धेरै क्विन्टल सुन भित्रिँदा समेत गुप्तचारी निकायले किन थाहा पाउन सकेन भनेर प्रश्न समेत गरेका छन्। राष्ट्रिय अनुसन्धान विभाग प्रमुख हुतराज थापाले जवाब दिए, त्यो काम भन्सारको हो, हामी अध्यागमनबाट आउने जाने मान्छेलाई मात्रै हेर्छौं। ओली त्यसपछि जंगिए, अध्यागमन हेर्न त अध्यागमन विभाग नै खडा गरेर राखिदिएको छ त। तपाईहरूले त्यस्तो अपराध थाहा पाउने मात्रै होइन, हुनुभन्दा पहिले समेत चनाखो हुनु पर्दैन, तपाईहरू किन त्यहाँ बसेको भन्दै प्रश्न गरेका थिए। यसै बीचमा गुप्तचारी मात्रै नभई काउन्टर इन्टेलिजेन्स अर्थात प्रति गुप्तचारी समेत गर्न सक्नुपर्ने, नत्र त्यो संस्थालाई यत्तिकै राख्नुको अर्थ नहुने भन्दै तुरुन्तै देखाइदिने गरी परिणाम दिन पनि निर्देशन दिएका छन्। प्रमुख थापाले आफूहरूको क्षेत्राधिकार सीमित भएकाले काम गर्न नसकेको भनाई राखेका थिए, तर उनको जवाबसँग ओली असन्तुष्ट नभएको स्रोतले बताएको छ। प्रधानमन्त्रीले अध्यागमनले हेरिसके पछाडि मात्रै रिचेक गर्ने व्यवस्था भएको भन्दै त्यो किन नगरिएको भनी सोधेका थिए। यत्रो राज्यको स्रोत साधन खनाउँदा पनि सुनै सुनको मोटर विमानस्थलबाट पास भइरहेको भन्दै सहभागी एक अधिकारीले बताएका छन्। यसै गरी ओलीले राष्ट्रिय सतर्कता केन्द्रको कार्यशैलीप्रति पनि असन्तोष व्यक्त गरेका छन्। सतर्कता केन्द्रले के गरिराखेको छ, के गरिराखेको छैन, त्यो कार्यालय किन राखेको हो? ओलीले सतर्कता केन्द्रका अधिकारीलाई सोधे, जिब्रो चपाएर कुरा नगरौं, काम छ भने राखौं, काम छैन भने सतर्कता केन्द्र खारेज गरौं। दूध नदिने भैँसीलाई घाँस कुँडो मात्रै खुवाएर किन राख्ने? न गाभिन्छ न दूध दिन्छ। हरेक कार्यालयले अब आफ्नो औचित्य पुष्टि मात्रै गरेर हुँदैन, हाई रिटर्न दिनुपर्छ उनले भनेका छन्। उनले नेपाल ट्रस्टबाट भइरहेका कामसँग आफू असन्तुष्ट रहेको बताएका छन्। ओमनका विदेश मन्त्री Sayyid Badr bin Hamad bin Amoud Albusaidi नेपालको 2 दिने औपचारिक भ्रमणका लागि काठमाडौँ आइपुगेका छन्। उनी परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाको निमन्त्रणामा 2 दिनको लागि काठमाडौँ आइपुगेका हुन्। भ्रमणका दौरान दुई विदेश मन्त्रीबीच नेपाल ओमन सम्बन्ध र अन्य विविध विषयमा द्विपक्षीय भेटवार्ता तथा छलफल हुनेछ। ओमनका विदेश मन्त्रीले भ्रमणका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीसँग छुट्टा छुट्टै शिष्टाचार भेट गर्नेछन्।
उनी भदौ 11 गते काठमाडौँबाट स्वदेश फर्किने कार्यतालिका रहेको छ। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टीको प्राथमिकता सरकार भन्दा पनि पार्टी संगठन निर्माण र विचारको विकास भएको बताएका छन्। कास्कीको पोखरामा यही भदौ 9 गतेदेखि शुरू भएको पार्टीको गण्डकी प्रदेश स्तरीय परामर्श बैठकले समापनमा अध्यक्ष दाहालले जनतामा जान र नयाँ विचारको विकासमा लाग्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। हामी सरकारको जोड घटाउमा लाग्ने होइन, अरूले हामीलाई खोज्दै आउने स्थिति हुन सक्छ। अबको कार्यभार पार्टी र विचारको विकास गर्ने गरी लागौं है उनको भनाइरहेको छ। अध्यक्ष दाहालले माओवादी केन्द्र अहिले पनि देशको महत्वपूर्ण शक्ति रहेको उल्लेख गर्दै राष्ट्रिय स्वाधीनताको रक्षा र अहिलेको उपलब्धिको रक्षा अन्यबाट सम्भव नरहेको बताएका छन्। उनले भने परिवर्तनका उपलब्धिलाई उल्टाउँदै षड्यन्त्र भइरहेको छ, त्यसमा हामी सबैजना सजग हुनुपर्दछ। आवश्यक परेको खण्डमा पुनः संघर्षमा उत्रिएर भए पनि परिवर्तन जोगाउनु पर्दछ उनको भनाइरहेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक पारित भएसँगै 12 बुँदे सहमति करिब अन्त्य हुन लागेको र देश नयाँ ठाउँमा जान लागेको अध्यक्ष दाहालले बताएका छन्। उनले पार्टीलाई एकताबद्ध बनाउँदै समाजवादी क्रान्तिका लागि तयारी गर्नुपर्नेमा जोड़ दिएका छन्। नेकपा एकीकृत समाजवादीको पदाधिकारी निर्वाचनद्वारा चयन हुने भएको छ। पदाधिकारी चयनका लागि हिजोदेखि जारी बैठकमा सहमति जुट्न नसकेपछि निर्वाचन गर्न लागि हो। गत असारमा सम्पन्न एकीकृत समाजवादीको 10औं महाधिवेशनले पार्टी अध्यक्षमा माधव कुमार नेपाल, महासचिवमा घनश्याम भूषाल र सम्मानित नेतामा झलनाथ खनाललाई चयन गरेको थियो। बाँकी 18 जना पदाधिकारी टुंगाउन एकीकृत समाजवादीलाई सकस परेसँगै निर्वाचनको प्रक्रिया रोजिएको हो। पदाधिकारी टुंगाउने विषयमा सहमति जुट्न नसकेपछि निर्वाचन कार्यतालिका नै सार्वजनिक गरिसकिएको एकीकृत समाजवादीका केन्द्रीय सदस्य जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। खतिवड़ाले आफूले उपाध्यक्षमा उम्मेदवारी दिने पनि बताएका छन्। खतिवड़ाका अनुसार आज बिहान 7 बजे मनोनयन पत्र वितरण गरिनेछ। आज 7:30 देखि 8:30 सम्म मनोनयन दर्तासँगै अन्य प्रक्रिया पूरा गरेर दिउँसो 12 बजेदेखि 1 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। त्यस्तै 2 बजेदेखि 5 बजेसम्म मतदानको समय निर्धारण गरिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले केन्द्रीय समितिमा पेश गरेको प्रतिवेदनमा कैंची चलाउने भएका छन्। देउवाले महामन्त्री थापाको चुनावी गठबन्धन नगर्ने, 15औं महाधिवेशन 2082 मक्सिरभित्र हुने सुनिश्चित गर्नुपर्ने र अर्का महामन्त्री शर्माको एक्जिट पोलिसीबारे ल्याएको प्रस्ताव हटाउने रणनीति बनाएका छन्। महामन्त्री दोहेका यी प्रस्तावमाथि नेताहरूले चर्को विरोध जनाएपछि मध्य गर्मी बाटो अपनाउन खोजिएको बताइएको छ। फागुनको महासमिति बैठकबाट प्राप्त सुझावको आधारमा महामन्त्री दोहेले परिमार्जित प्रस्ताव केन्द्रीय समितिमा ल्याएका थिए, तर केन्द्रीय समिति बैठकमा पनि प्रस्तावमा चर्को मतभेद देखिएको छ। अहिले केन्द्रीय समितिमा पनि संस्थापन पक्षको बहुमत भएकाले महामन्त्री दोहेको प्रतिवेदन विरूद्ध देउवा निकटका नेता कड़ा रूपमा उभिएका छन्। प्रतिवेदन उप थप छलफल गर्न देउवाले उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई बोलाएका छन्। देउवाले छलफलका लागि आज बिहान 11 बजे बुढा नीलकण्ठमा ती नेतालाई बोलाएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। प्रतिवेदनलाई संशोधन गरेर मध्यमार्गी बनाउने बारे अनौपचारिक छलफल चलिरहेको प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले बताएका छन्। पदाधिकारीहरूबीच यो विषयमा औपचारिक अनौपचारिक कुराकानी भइरहेको छ। बैठकको निर्णय लेख्ने भएकाले उहाँहरू आन्तरिक छलफलमै हुनुहुन्छ। यो विषयमा सहमति टुङ्गिन्छ, एक नेताको भनाइरहेको छ। गौरा पर्वको अवसरमा काठमाडौँको टुँडी खेलमा आयोजित कार्यक्रममा नाराबाजी भएको छ। नेताहरूले बोल्ने क्रममा नाराबाजी भएपछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा आक्रोशित भएका थिए। आफू बोल्न थाले लगत्तै नाराबाजी भएपछि देउवाले आक्रोशित हुँदै भने, तपाईहरू जति कराउनुहुन्छ कराउनुहोस्, लाज पनि छैन, कार्यक्रम बिथोली दिने लाज नभएकाहरू। यही हो तिमीहरूको संस्कृति, यही हो नेपालको चलन, यही हो सिकेर आएको, यस्तै छ गौरा पर्व, सुन्न खेल्न र हेर्न आएकाहरू छन्, न देउडा खेल्न दिन्छन्, कार्यक्रम बिथोल्नेहरू पछाडि बसेका छन्, उनले भनेका छन्। कार्यक्रममा प्रमुख अतिथिको रूपमा प्रधानमन्त्री केपी शर्मा ओली गएका थिए। कार्यक्रममा सुरुमै प्रधानमन्त्री ओली बोल्दा पनि नाराबाजी भएपछि छोटो बोलेर निस्किएका थिए।
राष्ट्रिय गौरवको मेलौसी खानेपानी आयोजनामा भ्रष्टाचार भएको भन्दै अख्तियार दुरूपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा अन्तिम सुनवाई शुरू भएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, तेजनारायण सिंह राई र मुररी बाबु श्रेष्ठको इजलासले आइतबारदेखि अन्तिम सुनवाई शुरू गरेको हो। अख्तियारले 2080 फागुन 6 गते आयोजनामा पटक पटक म्याद थप गर्ने लगायत कार्य गरी आर्थिक अनियमितता गरेको आरोपमा 3 पूर्व सचिव सहित 14 जना तथा परामर्शदाता र निर्माण कम्पनी विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। आयोजनामा अनुचित तवरले भुक्तानी दिएको र उक्त प्रक्रियामा उनीहरूको संलग्नता रहेको अभियोग पत्रमा अख्तियारको दावी छ। आयोजनामा निर्माण व्यवसायलाई कामै नगरी भुक्तानी गरेको एउटा निर्माण कम्पनीले छाडेर गएको मेसिन तथा सामग्री प्रयोग गरे बापतको रकम नतिरेको अभियोगमा उल्लेख छ। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीका अनुसार आइतबारदेखि फैसलाका लागि सुनवाई शुरू भएको छ। विशेषले यो मुद्दालाई निरन्तर सुनवाई गर्दै टुंगाउने कार्कीले बताएका छन्। मुद्दाको अर्को सुनवाई आजका लागि तोकिएको छ। आइतबार प्रतिवादीका तर्फबाट बहस शुरू भएको छ। 16 जनाका तर्फबाट बहस गर्नुपर्ने भएकाले करिब एक सातामा यसलाई टुंग्याउने विशेष अदालतको तयारी रहेको छ। रिट निवेदकलाई 4 दिन, सरकारी पक्षलाई 2 दिन र 1 दिन जवाफी बहस हुँदै यसलाई फैसला सुनाउने विशेष तयारी रहेको छ। तर कानून व्यवसायको संख्या धेरै भएका कारण तोकिएको मितिमा सक्न कठिन देखिएको अदालतले जनाएको छ। सहकारी पीड़ितहरूले वृहत सड़क आन्दोलनको घोषणा गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले पत्रकार सम्मेलन गरी दबावमूलक वृहत सड़क आन्दोलन गर्न लागि जानकारी गराएको हो। महासंघले तेस्रो चरणको आन्दोलन शुरू गरेको 95औं दिनसम्म पनि सरकारले विगतका सहमति कार्यान्वयनमा कुनै चासो नदेखाएकाले सड़क आन्दोलनको विकल्प रोज्नु परेको बताइएको छ। सो कार्यक्रममा रिपोर्टर्स क्लब नेपालका सभापति ऋषि धमलाले सरकारले सहकारी पीड़ितलाई न्याय नदिएसम्म अब चुप लागेर बस्न नहुने बताएका छन्। पीड़ितहरूको आवाज सरकारले नसुनेको उनले बताएका छन्। अहिले सहकारी पीड़ितहरू सबैभन्दा ठूलो पीड़ामा रहेको उनको भनाइरहेको छ। अहिले देशमा सबैभन्दा ठूलो पीड़ा सहकारी पीड़ितहरूको छ। उनीहरूको घरबार छैन, कमाएर संकलन गरेको पैसा ठगहरूले खाए, सम्पत्ति जोडे, अलिशान महल बनाएर बसे। अब त्यसलाई राज्यले छोड्न हुँदैन। गृहमन्त्री रमेश लेखकलाई मेरो आग्रह छ, तपाईँको अग्नि परीक्षा शुरू भयो। तपाईँले सहकारी पीड़ितलाई न्याय दिने हो भने पहिला सहकारी ठगलाई पक्रिएर जेलमा कोच्नुहोस्। ठगहरूको सम्पत्ति राष्ट्रियकरण गरेर पीड़ितहरूलाई पैसा फिर्ता दिनुहोस्, उनको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले भूरा राजनीति, सुरक्षा र सामरिक विषयमा दुई देशका बीचमा भिन्नता भएका कारण नेपालले भारतको नाकाबन्दी भोग्नु परेको बताएका छन्। सोमबार आफूद्वारा लिखित पुस्तक नाकाबन्दी र भूरा राजनीतिको लोकार्पण समारोहमा बोल्दै अध्यक्ष थापाले नेपाल र भारतका बीचमा भू राजनीतिक सुरक्षा, सामरिक विषयमा अवधारणागत भिन्नता भएका कारण नेपालले पटक पटक नाकाबन्दी भोग्नु परेको बताएका हुन्। उनले दुई देशबीचको सम्बन्धलाई उचाइमा पुर्याउनका लागि भू राजनीति र दुई देशका बीचमा रहेको अवधारणागत भिन्नतालाई साँगुरो बनाउँदै लैजानु जरुरी भएको बताएका छन्। उनले पटक पटक भारतले नेपालमा नाकाबन्दी लगाउनुमा तत्कालीन कारणहरू पनि उल्लेख गर्दै अवधारणागत भिन्नता नै रहेको बताएका छन्। उनले अहिले कांग्रेस एमालेको सरकार बन्नु संख्यात्मक दृष्टिकोणले बलियो भएको भन्दै समस्या समाधानका लागि उपयुक्त समय यही भएको बताएका छन्। अहिले नेपाली कांग्रेस एमालेको संयुक्त सरकार बनेको छ। संख्यात्मक दृष्टिकोणबाट यो सरकार बलियो छ। यसले राजनीति स्थायित्व दिने सम्भावना छ। यो उपयुक्त अवसर हो। नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनका निमित्त भू राजनीतिक अवधारणागत भिन्नताले सिर्जना गरेका चुनौती जटिलतालाई गम्भीरताका साथ सम्बोधन गर्ने प्रयास गर्नका निम्ति म प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, उनको भनाइरहेको छ। विराटनगरमा निकालिने राधाकृष्ण रथ यात्राका लागि कोशी प्रदेश सरकारले प्रदेशभरि सार्वजनिक विदा दिएको छ। श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट निकालिने रथ यात्रा आज दिउँसो 3 बजे निकालिनेछ। विराटनगरको रथ यात्राका लागि प्रदेश सरकारले 14वटै जिल्लामा विदा दिएको हो। विराटनगरको रथ यात्रामा हजारौंको सहभागिता हुन्छ। विराटनगर महानगरपालिका 1 स्थित राधाकृष्ण मन्दिरबाट विक्रम सम्वत 1988 सालदेखि खट यात्रा शुरू भएको थियो। 2025 सालबाट रथ यात्रा निकाल्न थालिएको हो। विराटनगरको रथ यात्रालाई दक्षिण एसियाको दोस्रो ठूलो रथ यात्रा रहेको दावी गरिन्छ। पहिलो भने भारतको जगन्नाथपुरीको रथलाई मानिन्छ। आज दिउँसो 3:30 बजे मन्दिरबाट निकालिने रथ 3 point main road, traffic Chowk, Mahendra Chowk, Dharan road, Bargachhi हुँदै 9 किलोमिटर यात्रा गर्दै पुनः मन्दिर परिसरमा पुगेर समापन हुनेछ।
पूर्व पश्चिम राजमार्गसँग जोडिएको रौतहटको चन्द्रनिगाहपुरमा टाटा सुमोको ठक्करबाट मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको छ। हिजो दिउँसो पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको बागमती प्रदेश 030016 531 नम्बरको यात्रुवाहक टाटा सुमो र पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको प्रदेश 102 043 8025 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको हो। मृत्यु हुनेमा मोटरसाइकलमा सवार सुनसरी जिल्ला धरान उपमहानगरपालिका 25 का 33 वर्षीय तुलसी ओझा र मोरङ जिल्ला सुन्दर हरैचा नगरपालिका 11 का विवश सापकोटा रहेको इलाका प्रहरी कार्यालय चन्दनिगाहपुरका प्रमुख डीएसपी राजकुमार राईले जानकारी दिएका छन्। टाटा सुमोको ठक्करबाट गम्भीर घाइते दुवैजनालाई उपचारका लागि स्थानीय सिभिल अस्पतालमा उपचारका लागि लैजाँदै गर्दा डाक्टरले मृत घोषणा गरेको डीएसपी राईले जानकारी दिएका छन्। सिन्धुलीको हरिहरपुर गढीमा चट्याङ लागेर एक महिलाको मृत्यु भएको छ। सोमबार साँझ परेको चट्याङ लागेर हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 1 शिखर बस्ने छलीमाया थिङको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका अनुसार हरिहरपुर गढी 3 माडे स्थित खेतमा धान गोड्ने क्रममा चट्याङ लागेर हरिहरपुर गढी 1 शिखरकी 40 वर्षीय थिङको घटनास्थलमै मृत्यु भएको हो। चट्याङ लागेर अन्य दुईजना घाइते भएका छन्। प्रहरीका अनुसार घाइते हुनेमा हरिहरपुर गढी 1 शिखर बस्ने वर्ष 40 वर्षीय लुकमाया रुम्बा र उनकी छोरी 18 वर्षीय सुशीला रुम्बा रहेका छन्। चट्याङ लागेर लुकमायाको दाहिने खुट्टा, जिउ, टाउको र मुटु दुख्ने समस्या देखिएको छ भने सुशीलाको कान नसुन्ने, टाउको, शरीर दुवै समस्या देखिएको छ। उनीहरूको अवस्था मध्यम रहेको र मकवानपुर स्थित लामा पोलिक्लिनिकमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बेलायतको राजधानी लन्डनको एक अपार्टमेन्टमा आगलागी भएको छ। आगलागीमा परेका 100 जनालाई सुरक्षित स्थानमा सारिएको जर्मनीको विश्व च्यानलले उल्लेख गरेको छ। पूर्वी लन्डनको डागेराहामा भएको सोमबार आधा रातबाट आगलागीमा परेर 100 जनालाई सुरक्षित स्थानमा सारिएको छ। 40 दमकल तथा 225 अग्नि नियन्त्रणले आगो निभाएका थिए। आगलागीको कारण भने अहिलेसम्म सार्वजनिक भएको छैन। अस्ट्रेलियामा सम्पर्कमा रहिरहन नपर्ने नियम लागू भएको छ। यो नियमले कार्यालय समय पछाडि रोजगारदातालाई आउने फोन उठाउन र सन्देशहरू पठाउन बाध्य महसुस गर्ने कर्मचारीलाई राहत प्रदान गर्ने बीबीसीले जनाएको छ। यो नियम अनुसार कर्मचारीहरूले कार्यालय समयपछि आउने इमेल सन्देश पढ्न या जवाफ दिन नचाहेमा कारबाहीको भागीदार नहुने खबरमा उल्लेख छ। गएको वर्ष प्रकाशित यस सर्वेक्षणले अस्ट्रेलियालीहरूले वार्षिक औसत 281 घण्टा बेतलबी ओभरटाइम अर्थात निर्धारित समयभन्दा बढी काम गरेको अनुमान गरेको छ। मुख्यतया युरोप र ल्याटिन अमेरिकाका 20वटा भन्दा बढी देशमा समान नियम छ। यो नियम अनुसार रोजगारदाता र कर्मचारीले आपसमा विवाद समाधान गर्ने प्रयास गर्नुपर्छ। यदि समाधान खोज्न असफल भएमा अस्ट्रेलियाको रेफर वर्क कमिसनले कदम चाल्न सक्ने खबरमा उल्लेख छ। रोजगारदातालाई काम सकिएपछि कर्मचारीलाई सम्पर्क नगर्न आदेश दिन सक्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।